लोकतन्त्र मास्नका लागि हतियार उठाएर हिंसा मचाउनेहरूले संविधान मास्न खोजेको आरोप लगाउने गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कंग्रेस र एमालेकै कारण मुलुकमा संविधान निर्माण भएको र मानव अधिकारको रक्षा र संविधानको मौलिक हकहरूको कार्यान्वयनका लागि सरकार कटिबद्ध रहेको जिकिर। मानव अधिकारको पक्षमा बोले अमानवीय तवरले धम्की आउने गरेको भन्दै मानव अधिकार विरुद्धको असामाजिक क्रियाकलाप सह्य नहुने स्पष्ट। अमेरिकाबाट निष्कासनमा परी नेपाल फर्काइएका नेपालीहरूसँग नेपाल प्रहरीले सोधपुछ गर्यो। अमेरिका गएको प्रक्रियाका विषयमा उनीहरूसँग बुझ्ने काम भएको ब्युरोका प्रवक्ता प्रहरी परीक्षक नरेन्द्र कुँवरद्वारा जानकारी। प्रारम्भिक सोधपुछका क्रममा केही नेपालीहरू ब्राजिल हुँदै अमेरिका पुगेको पाइएको भनाई। बुधबार अमेरिकाबाट चार्टर विमान मार्फत 8 जना र कतार हुँदै 1 जना नेपाल फर्काइएका नेपालीहरूलाई सोधपुछ सकिएपछि परिवारको जिम्मा लगाइने। अमेरिका पठाउने माथि मुद्दा दर्ता गर्न स्वयं पीडित नै अनिच्छुक। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोजिएकोमा नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलहरूको आपत्ति। विद्युत क्षेत्रको विकासमा योगदान गर्ने व्यक्तिलाई पटक पटक स्पष्टीकरण सोध्ने र कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिई हटाउने षड्यन्त्र भइरहेको आरोप। विपक्षी दलको विरोधपछि कुलमानबारे जवाबसहित जानकारी गराउन सरकारलाई सभामुख देवराज घिमिरेद्वारा रुलिङको माग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको जिकिर। एउटा कर्मचारीलाई हटाउन कुनै चलखेल नगरेको बताउँदै सरकारलाई आवश्यक भएको बेला हटाउन सक्ने भनाई। नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार, गलत गर्नेलाई दण्डित गरिने उल्लेख। संवैधानिक पदाधिकारी विरुद्ध परेको रिट निवेदनमाथि पुनः सुनवाई हुने। 52 संवैधानिक पदाधिकारी विरुद्धमा परेको निवेदनमा बुधबारको सुनवाई सकिएपछि सर्वोच्च अदालतको संवैधानिक इजलासद्वारा चैत्र 6 गतेका लागि अर्को पेशी तोकियो। रिट निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, डाक्टर भीमार्जुन आचार्य, चन्द्रकान्ता गेवाली, राजु प्रसाद चापागाई, मोहना अन्सारी लगायतका 7 जनाबाट बहस। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत। प्रक्रियागत ढंगले नै अध्यादेश आएको जिकिर गर्दै संसदलाई कुण्ठा व्यक्त गर्ने थलो भन्दा पनि विचार राख्ने थलो बनाउन उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। सदन नचलेको बेला अध्यादेश ल्याउन पाउने सरकारको अधिकार भएको भन्दै समयभित्र नै नेपाललाई ग्रे लिस्टबाट हटाउने दावी। सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी अध्यादेश पनि प्रतिनिधि सभाबाट स्वीकृत। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गरेको उक्त प्रस्तावमा बुधबार बसेको प्रतिनिधि सभा बैठकबाट बहुमतले पारित। सुशासन अहिलेको चुनौती रहेकाले यसलाई कायम गर्नका लागि आवश्यक कानून निर्माण गर्नुपर्ने भएकाले अध्यादेश ल्याइएको सूचना मन्त्री गुरुङको स्पष्टीकरण। मधेस कृषि विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रार बर्खास्त। विश्वविद्यालयको सिनेटबाट उपकुलपति डाक्टर वैजनाथ महतो र रजिस्ट्रार भगवान ठाकुरलाई निलम्बन गर्ने निर्णय। अनाधिकृत गतिविधिमा संलग्न देखेकाले दुवैलाई निलम्बन गरिएको मधेस प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीद्वारा जानकारी। निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश पनि प्रतिनिधि सभाबाट स्वीकृत। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव बहुमतबाट स्वीकृत। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट निर्माणका लागि मन्त्रालयको छलफल सुरु गर्यो। बुधबार अर्थ मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र त्यस मातहतका विभाग तथा निकायहरूसँग गरिएको परामर्शमा आर्थिक वर्ष 2082-83 मा अनुशासित र यथार्थपरक बजेट ल्याउने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। कार्यान्वयन हुन नसक्ने र कम प्राथमिकताका आयोजनाहरूलाई स्थगन गर्दै कार्यान्वयन योग्य योजनाहरू मात्र समावेश गर्न सम्बन्धित मन्त्रालयलाई आग्रह गर्दै साना योजनाहरूलाई रोकी क्रमागत योजनाहरूको संख्या घटाउन सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा मोटरसाइकल र्याली सहित प्रदर्शन गर्यो। संवैधानिक राजतन्त्र पुनर्स्थापना सहित संघीयता र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै आन्दोलनरत राप्रपाले बुधबार काठमाडौँको बबरमहलबाट विभिन्न स्थान हुँदै दरबार मार्गसम्म निकालिएको मोटरसाइकल र्यालीमा अध्यक्ष राजेन्द्र लिङदेन, व्यवसायी दुर्गा प्रसाई सहितका नेता तथा कार्यकर्ता सहभागी। संघीयता र धर्मनिरपेक्षता हटाउने राप्रपाको अभियानमा साथ दिन सबैमा महामन्त्री डाक्टर धवल शमशेर राणाको आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा कालिका भगवती मन्दिर बागलुङमा पूजा अर्चना। पूर्व राजा शाहलाई राप्रपाका नेता, कार्यकर्ता, सर्वसाधारण, शुभेच्छुक तथा समर्थकहरूले स्वागत गरे। राजा आओ देश बचाऊ, हाम्रो राजा प्राणभन्दा प्यारो छ, हिन्दू राज्य कायम होस् लगायतका नारा लगाएर प्रदर्शन समेत गरियो। सरकारले झापा विद्रोहका 5 शहीदको सम्झनामा हुलाक टिकट प्रकाशन गर्यो। जनताको मुक्तिका लागि जीवन अर्पण गर्ने धेरै शहीदहरूभित्र 5 जना शहीदहरूको हुलाक टिकट प्रकाशन हुनु निकै महत्त्वपूर्ण भएको सभामुख देवराज घिमिरेको धारणा। शहीदहरूको योगदानका कारण मुलुकमा राजनीतिक उद्देश्य सफल भए पनि समाज रूपान्तरणमा भने धेरै चुनौतीहरू देखा परेको भनाई। माओवादीले जनयुद्ध बेचेर खाइसकेकाले हिंसा भन्ने शब्दबाट डराएर भागेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। जनयुद्धकै कारण खर्बौंको क्षति भएको भन्दै बुलेटबाट नभई ब्यालेटबाट राजतन्त्रको अन्त्य भएर मुलुकमा परिवर्तन सम्भव भएको जिकिर। माओवादीको जनयुद्ध कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने आत्मघातीबाट भएको तर्क। समाजमा देखिएको अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी। काठमाडौँको थापाथली चोक नजिक मंगलबार बिहान फुटेको मेलम्चीको मुख्य पाइपलाइनको मर्मतको कार्य सकियो। प्राविधिक टोलीले फुटेको पाइपलाइनको मर्मतको काम बुधबार बिहान 4 बजे सम्पन्न गरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका इन्जिनियर प्रकाश बरालद्वारा जानकारी। चुहावट परीक्षण गर्न भल्भ र वास आउट भल्भको व्यवस्था गरिएको र सफल परीक्षण पश्चात पानी वितरण पुनः सुरु गरिने भनाई। स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनलाई सफलतापूर्वक शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न प्रहरी अधिकारीहरूलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। मुलुकका विभिन्न क्याम्पसहरूमा हुने सोभियो निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा प्रबन्ध मजबुत बनाउन प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसहित उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई निर्देशन दिइयो। सोभियो निर्वाचनका लागि सम्पर्क व्यक्ति तोकेर निर्वाचन हुने क्याम्पस र आवश्यक सुरक्षा संयन्त्रसित समन्वय गर्न आग्रह। उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका 10 स्थित त्रियुगा नदीमा निर्माणाधीन मोटरेबल पक्की पुल निर्माणका लागि बजेट अभाव। हालसम्म पुल निर्माणको 35% काम सम्पन्न भए पनि निर्माणका लागि अहिले आवश्यक बजेटको अभाव रहेको पुल सेक्टर धरानका डिई दीपक झाको भनाई। निर्माण कम्पनीले 7 करोड 70 लाखको बिल पेश गरेकोमा 3 करोड 71 लाख मात्र भुक्तानी भएकाले पुल निर्माणको काम समेत समयमा सम्पन्न हुनेमा आशंका। पर्वतको बिहादी गाउँपालिकामा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 7 जना घाइते। गुल्मीको पूर्तिघाटबाट स्याङ्जाको वालिङतर्फ जाँदै गरेको जीप लिदीमा दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। दुर्घटनामा परी घाइते भएका मध्ये 6 जनालाई उपचारका लागि पाल्पा लगिएको र उकालो सडकमा ब्रेक फेल भएर गाडी दुर्घटना भएको प्रहरीको भनाई। इजिप्टको काइरोमा बसेको अरब मुलुकहरूको आपतकालीन शिखर सम्मेलनद्वारा गाजामा प्यालेस्टाइनीहरूको विस्थापन गर्ने अमेरिकाको प्रस्ताव अस्वीकार गर्ने घोषणा। प्यालेस्टाइनीहरूको विस्थापित गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावलाई अस्वीकार गर्ने प्रस्तावमा लिग अफ अरबमा रहेका 22 सदस्यीय राष्ट्रले सहमति जनाए। गाजामा मानवीय सहायता रोक्ने इजरायली निर्णयको निन्दा। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा शिखर सम्मेलनको आलोचना। नेपाल क्रिकेट संघ क्यानले युगाण्डा जाने राष्ट्रिय महिला टोलीको विदाई गर्यो। काठमाडौँको मूलपानी स्थित क्यानको कार्यालयमा बुधबार आयोजना गरिएको एक कार्यक्रमका बीच राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई गरियो। भ्रमणमा नेपाल घरेलु टोली युगाण्डा, नामिबिया र हङकङ बीच प्रतिस्पर्धा हुने। नेपालले मार्च 8मा फागुन 24 गते नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। अस्ट्रेलियाका कप्तान स्टिभ स्मिथले एक दिवसीय फर्म्याटबाट सन्यास लिए। च्याम्पियन्स ट्रफी 2025को सेमी फाइनलमा भारतसँग पराजित भएसँगै स्मिथद्वारा एक दिवसीय क्रिकेटबाट सन्यासको घोषणा। उत्कृष्ट टिममेटहरूका साथमा आफ्नो यात्रा रमाइलो रहेको भन्दै 2027को विश्वकपका लागि तयारी गर्ने स्मिथको प्रतिक्रिया। एक दिवसीय अन्तर्राष्ट्रियबाट सन्यास लिए पनि टेस्ट र T20 format भने खेल्ने।